यो खेत रोपाई हेर्ने हामी तराईमा कति खेत छ सबै हेर्ने हो, धान कसरी रोपिन्छ सबै हेर्ने हो। अहिले त धान रोप्ने मान्छेहरू आइपुगेका छैनन् है, तैपनि हामी खेत चाहिँ देखाउँछु तपाईँहरूलाई। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र च्यानलमा जोडिनु। यदि यो भिडियो मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गर्नु र कमेन्ट लेखेर पोस्ट गर्नु है त साथीहरू। अब हामी हिँड्दैछौँ तराईको घाटै साथमा है त साथीहरू। पछाडि देखिराख्नु भएकै छ जम्मै खेतहरू छन् है साथीहरू। हेर्नु म अहिले कहाँ छु भने यो पनि तपाईँले देखाउँछु म। यो हाम्रो बागमतीको पानी बग्ने ठाउँ हो। बागमतीबाट पानी ल्याएको छ यहाँ, पुरा सिँचाइ गरेर तराईको पुरै खेतमा पठाइराखेका छन्। यो सबै रौतहटको ठाउँ हो है त साथीहरू। म तपाईँहरूलाई देखाउँदैछु अहिले है त साथीहरू, पानी कसरी बगिरहेछ, हामी कहाँ छौँ सब देखाउँछु है त साथीहरू। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, कृपया दुःख नमान्नु होला र एक सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
लौ त साथीहरू, भेना युट्युब च्यानलबाट तपाईँहरू सबलाई स्वागत छ र फेरि फेरि नमस्कार छ। यहाँ अब खेत रोपाइ सुरु भएको छ। ऊ ट्र्याक्टरले खेत तयारी गर्दैछन्, बिउ सरिया छन्।
खेत है साथीहरू, धान रोप्नेलाई तयारी गरिराखेका छन् ट्र्याक्टरमा।
मोल चाहिँ उता इन्डियामै छन् रे, मोल लिन मान्छे गइरहेका छन्।
यसो हेर्नु
कहिले मोल लिएर आउने हो र खेत रोप्ने हो।
हेर्नु,
हेर्नु त हाम्रो नेपालको बिजोग यस्तो छ, बेलामा केही पनि पाइदिँदैन, पानी मात्र पाएर खेती हुँदैन,
खेत रोप्ने पुरै चालु गरेर खेत रोपाई है त साथीहरू।
मोल पनि पाउनु पर्यो। मोल नेपालमा उत्पादन हुँदैन, अब नेपालमा उत्पादन नभएको चिज ल्याउन गाह्रो हो।
खेत कता छ कता छ।
इन्डियाबाट मोल लिन गएको छ र मैले एकजना दाइले अघि सोधेको थिएँ। हेर्नु खेत रोप्ने तरिका यो रहेछ।
आउने
पहिला हल गोरुले रोप्थ्यो खेत, हल गोरुले जोतेर खेत तयारी पार्थ्यो। अहिले ट्र्याक्टरले गर्ने गर्छन्, तयारी गर्ने गर्छन् खेत।
ट्र्याक्टर
हेर्नुहोस्, एकजना दाइ आली लाउनु हुँदैछ, ट्र्याक्टरले गर्दैछन्, बिउ सरेका छन् एउटा उसमा कोलमा।
कति राम्रो छ, हावा राम्रो बगिराखेको छ।
हेर्नु त तराईमा यति धेरै खेत छन् तैपनि अनिकाल किन लाग्छन् हो साथी? यो त रौतहट जिल्लाको एउटा नगरपालिकाको खेत मात्रै हो। अझ रौतहट जिल्लाभरिमा हेऱ्यो भने त खेत कति होला? यस्तो यस्तो 77 जिल्लाको उसमा धान रोप्ने कृषि योग्य जमिन त कति होला? कृषितिर हाम्रो सरकारले ध्यान दिएको भए हाम्रो नेपाल पनि अगाडि बढ्ने चाहना धेरै नै हुन्थ्यो। हेर्नु त यो सबै बागमतीबाट आएको पानी हो। काठमाडौँमा पानी पर्दाखेरि यहाँ बागमती खोलाले रौतहटको घर आँगनमा खेत खेतमा पुर्याइदिन्छन् पानी। यहाँ रौतहटवासीको भनाइ के छ भने हामीलाई त काठमाडौँमा मात्र पानी परिदियो भने हामीलाई खेती लाउनलाई त पानी पुग्छ जुन महिनामा पनि, तर बेलामा मोल नपाइदिएर हामीलाई एकदम दुःख हुन्छ। मोल लिनलाई इन्डियातिर पुग्नुपर्छ। पानी त हामीले पनि देखिराखेकै छौँ कति छ यहाँ पानी त एकदम प्रशस्त छ। साँच्चीकै हाम्रो काठमाडौँमा मात्र पानी परिदियो भने रौतहटभरिलाई पानी पुग्ने रहेछ। यहाँ उहाँ एकजना दाइसँग मैले कुरा गरेको थिएँ, यो पानीले कति के काम गर्छन् भने यो पानीले त हामीले खेती लाउनलाई जति भए नि पुग्छ, त्यही हो गाह्रो अलिकता। बेलामा हामीले बिउ पाइदिँदैन, गहुँ रोप्ने बेलामा सजिलोसँग बिउ पाउँदैन, मोल पाउँदैन, धानको बिउ धरी हामीले इन्डियाबाट ल्याउनुपर्छ। त्यही बेलामा नपाएर अलि ढिलो भएको छ। अहिलेसम्म त खेती सबै रोपिसक्नु पर्ने हो। ऊ त्यहाँ हेर्नु गाडीमा बिउ राखेर लाँदैछ गाडीभरि। पानी त मैले पनि हेरेको कति हो कति साथी हो। हेर्नु त तपाईँहरू पनि हेर्नुहोस्। र यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला। र यो भिडियो कस्तो लाग्यो, कहाँ के कमी कमजोरी भएछन् त्यो पनि लेखेर पठाउनु होला।
सधैँ हामी सहर मात्र कति घुम्ने, यसो हाम्रो कृषि प्रधान देश भएको हुनाले हामी यसो खेततिर पनि घुम्न आएको छु। यो मेरो बाइक हो साथीहरू, म यही बाइकमा यात्रा गर्ने गर्छु। यहाँ भिडियो खिच्दाखेरि साउन्ड अलि पानीले गर्दा क्लियर आएको थिएन, त्यही भएर त्यो भिडियो साउन्ड मैले म्युट गरेर यहाँ मैले साउन्ड दिइराखेको छु यताबाट है त साथीहरू। यति खेत छ, हेर्नु त खेत कति छन्। यो रौतहट नगरपालिका, रौतहट जिल्लाको, सरी रौतहट जिल्लाको एउटा चन्द्रपुर नगरपालिकाको खेत हो यो। अझ उता तलतिर त मैले भिडियो बनाउनै भ्याइनँ, नत्र तपाईँहरूलाई त्यो पनि देखाउँथेँ म। एउटा नगरपालिकामा यति धेरै खेतीयोग्य जमिन हुने रहेछन्। कृषकलाई अलिकता सरकारले ध्यान दियो भने कति खुसी हुन्थ्यो होला कृषकले। हेर्नु त, एउटा बिउ लिनलाई उहाँ बोर्डर पुग्नुपर्छ, इन्डिया नै पुग्नुपर्छ अरे। बिउ र मल यदि यहीँ हाम्रो पाइदियो भए कति रमाइलो हुन्थ्यो। हामी यहाँबाट अब उक्लिँदैछौँ। यहाँ हाम्रो पानीको सिँचाइको ढोका हो यो। पानी कता कता पठाउनु पर्छ, कुन ठाउँमा कति पानी दिने हो, त्यो सबै यहीँबाट सञ्चालन गर्ने हो साथीहरू। हेर्नु, यहाँ कतिवटा ढोका रहेछन् भने 6वटा ढोका रहेछन् यहाँ है त साथीहरू। एकछिनपछि तपाईँहरूलाई म तल गएर पनि देखाउँछु यो ढोकाहरू। त्यहाँ माथिबाट पानी आइरहेका छन्। पुरै बागमतीको पानी यसरी सिँचाइ गरेर पठाइएको छ। यतापट्टि पनि 3टा ढोका रहेछ, हेर्नु त साथीहरू। यतिको कृषि प्रधान देशमा अरू विकासतिर नलागेर कृषिमा मात्र लगानी गरे पनि नेपाल त कति अगाडि बढ्थ्यो बढ्थ्यो नि साथीहरू। हेर्नु त कति छन् यहाँ। हामी आएको बाटो अघिको यो हो है साथी हो। मैले बाइक यहाँ तल पार्किङ गरेर यहाँ ढोका खोल्ने ठाउँमाथि चढेर तपाईँहरूलाई यो भिडियो गरेर देखाउने कोसिस गर्दैछु। त्यही भएर साथीहरू भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो मन पर्यो भने लाइक गरिदिनु, मन परेन भने कमेन्ट गर्नु, मन पर्यो भने नि कमेन्टै गर्नु। कहाँ कस्तो के कमी कमजोरी भएछन् त्यसको लागि म सुधार गर्ने नै छु है त साथीहरू। हेर्नु, औषधि बोकेर हिँडेछन् मान्छेले साइकलमा खेतमा हाल्नलाई। हेर्नुहोस् साथीहरू, कस्तो लाग्यो यो भिडियो? कृपया जस्तोको त्यस्तै कमेन्ट गरेर पठाउनु होला। र कुन ठाउँबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँमा यतिको पानीको सुविधा छ कि छैन त्यो पनि लेखेर पठाउनु होला। र भिडियो मन पर्यो भने यसो सेयर गरिदिनु होला, पानी नभएको ठाउँमा पुर्याइदिनु होला, किनभने त्यहाँ पनि यस्तो सिँचाइको आवश्यकता होला। र त्यहाँको जनताहरूले नि सरकारसँग अनुरोध गर्नु पर्यो है त साथीहरू। अब हामी यसो तलतिर गएर तपाईँहरूलाई तलतिरको अलिकता दृश्य देखाउँदैछु है त साथीहरू। तपाईँहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ, मेरो भिडियो हेरिदिनु भएको छ भने हेरिदिनु भएकोमा। र लाइक पनि एउटा गरिदिनु, एउटा लाइकले के नै जान्छ र तपाईँहरूले एउटा लाइक गरेर गर्दाखेरि मेरो मनोबल बढेर आउँछ, अझ योभन्दा नि रमाइलो भिडियो बनाऊ, राम्रो भिडियो बनाऊ भने जस्तो मनमा खेल्छन् है साथीहरू। अब यति भन्दै अब म भिडियो इन्ड गर्नतिर लाग्छु है त साथीहरू। कृपया के कस्तो भयो त्यो सबै लेखेर पठाउनु होला। हस् त, धन्यवाद, नमस्कार।